नेपाल आउँछन् अथवा चाहिँ नेपालमा लगानी गर्छन् भन्ने नसोचौँ। त्यसको 5 देखि 10% जम्मा 5 लाख मात्रै नेपाल भित्राउन सक्ने हो। नागरिकताको निरन्तरता अभियान अन्तर्गत नीति कानुनहरू नियमहरू जे जे हुन्छन् त्यो बनाइदिएर सहजीकरण गरिदिएर भित्र्याउने हो। र प्रत्येकले कसैले मिलियन डलर ल्याउलान्, कसैले चाहिँ 1 लाख ल्याउलान्, कसैले 50,000 ल्याउलान्। एभरेजमा हेर्दाखेरि एकजनाले 5 लाख डलर नेपाल भित्र्याए भने पनि त्यो पैसा भनेको अरबौँमा हुन्छ।
सही कुरा।
नेपालको चाहिँ राम्रो विकास, यो चाहिँ जुन क्यापिटल मोबिलाइजेसन हुन्छ, क्यापिटल मोबिलाइजेसन मजाले यो गैर आवासीय नेपालीहरूकै कारणले नै एउटा राम्रो सेक्टर चाहिँ इस्टाब्लिस हुन्छ भन्ने एउटा कुरा भयो।
ओहो।
अब अर्को कुरा के भयो भने जस्तो नेपालमा अहिलेको चाहिँ वर्तमान अवस्था हेर्नुभयो तपाईँले, नीति नियमहरू हेर्नुभयो भने नीति नियमहरू यति कम्प्लेक्स छन्। जस्तो अमेरिकामा तपाईँले एउटा कम्पनी इस्टाब्लिस गर्नु पर्यो भने अहिले बसेर तपाईँ र म गफ गर्दा गर्दै मैले एउटा वेबसाइट, सेक्रेटरी अफ स्टेटको वेबसाइट खोलेँ भने 10 मिनटभित्रमा मैले चाहिँ लगभग लगभग $100 पैसा तिरेँ भने कम्पनी रजिस्टर हुन्छ। कहीँ जानु पर्दैन, मैले केही झन्झट छैन, कम्पनी यहीँ बसी बसी घरमा बसेर 10 मिनटभित्रमा कम्पनी रजिस्टर हुन्छ। अब तपाईँले आफूले पनि नेपालमा कम्पनी रजिस्टर गर्नुभएको छ, मेरा पनि धेरै साथीहरू नेपालमा कम्पनी रजिस्टर गरेका छन्, उनीहरूको दुःख सुन्छु म। अब कम्पनी रजिस्टरको त कुरा छोड्नुहोस्, गएर कुरा गर्दाखेरि पुरै पछि मिटर चढे जसरी चाहिँ पैसा तिर्नुपर्छ भन्छन् साथीहरूले। पैसा नखुवाइकन सिङको एउटा कोठाबाट अर्को कोठामा, एउटा टेबलको एउटा कुनाबाट अर्को टेबलमा चाहिँ जाँदैन। अब त्यो नहुन्जेलसम्म यो चाहिँ अमेरिकामा अथवा विदेशमा विश्वमा भरिमा बस्ने नेपालीहरूले यो पैसा त्यति सजिलै नेपालमा मोबिलाइज गर्लान् र यो चाहिँ नागरिकताको निरन्तरता भयो भन्दैमा त पैसा आउला र के लाग्छ तपाईँलाई?
होइन, यो संविधानमै एउटा हर्डल्सहरू छ कि यो लगानी सम्बन्धी, त्यो संविधानमा पनि त्यो इररहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने छ क्या। त्यो के छ भने कम्पनीहरूमा चाहिँ त्यो कर्मचारीहरूको एसोसिएसन खोल्ने अधिकार संविधानले दिँदछ के। अनि त्यो भएकोले गर्दाखेरि कुनै चरणमा कुनै व्यक्तिसँग, पावरफुल व्यक्तिसँग तपाईँको के छ भने मतभेद भयो भने त्यस्ता हर्डल्सहरूलाई प्रयोग गरेर तपाईँको कम्पनीलाई बर्बाद गर्न सक्ने प्रावधानहरू संविधानमा छ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने छ। अब त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो अभियानले चाहिँ के गर्न खोजिरहेछ भने नि सर, हामीले ल्याउने जुन आर्थिक जुन एमाउन्टको धनराशि हामी राज्यमा लिएर आउँछौँ, त्यो धनराशिले चाहिँ नेपालको इकोनोमी एकदमै चलायमान हुन्छ। अनि समस्या चाहिँ कहाँ छ भन्दाखेरि राजनीतिक तवरमा बसेका मानिसहरूले चाहिँ त्यो इकोनोमीको मल्टिप्लाई हुन्छ नि, जब पैसा बजारमा जान्छ त्यो मल्टिप्लाई हुँदाखेरि राज्यलाई हुन सक्ने जुन फाइदाहरू छ त्यसको बारेमा अधिकांश पोलिटिसियन्स अनभिज्ञ हुनुहुन्छ होइन। अनि अब तपाईँले अघि भने जस्तो छोडेर गएको मान्छे नेपाल आउँदाखेरि त्यसरी सोच्नु भएन। जस्तो कि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु, 2009मा जब हाउसिङ क्राइसिस भयो नि अमेरिकामा हाउसिङ क्राइसिस हुँदाखेरि अमेरिकन गभर्मेन्टलाई चाहिँ विज्ञहरूले एउटा एडभाइस दिनुभएछ कि यदि हामीले 5 लाख विदेशीहरूलाई चाहिँ ग्रिन कार्ड दिएर यहाँ अमेरिका लिएर आएर 4जना मान्छेलाई इम्प्लोइमेन्ट दिने बाध्यात्मक कानुन बनायौँ भने यो इकोनोमीको त्यो रिसेसनबाट बाहिर निक्लिनको लागि एकदम सजिलै निक्लिन सक्छौँ भनेर एडभाइस गरिसकेपछि व्हाइट हाउसले चाहिँ के छ भने त्यो 4जना मान्छेलाई इम्प्लोइमेन्ट दिनेलाई चाहिँ ग्रिन कार्ड दिने भनेर इन्भाइट गर्यो। 5 लाख मानिसहरूले इन्भेस्टमेन्ट गरे, 3 मिलियन मान्छेहरूले रोजगारी पाए। तपाईँ इमेजिन गर्नुहोस् त, जम्मा $5 लाख त हो नि। हामीले के भनिरहेको छौँ भने गैर आवासीय नेपालीहरू आयो भने $5 लाख लिएर आउँछन्, 3500 अर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ लगानीको रूपमा। 3500 अर्ब रुपियाँ अमेरिकाको लागि ठुलो थिएन नि, तर अमेरिकाले कहाँ देख्यो भन्दाखेरि त्यो 3 मिलियन अमेरिकनहरूले जागिर पाउने बित्तिकै मिनिमम $3000, भन्नुको मतलब 9 खर्ब अर्ब एक ठुलो धनराशि होइन। तपाईँ इमेजिन गर्नुहोस् त, 3 मिलियन मान्छेले $3000 दरले मासिक पाउने बित्तिकै त्यो रिसेसनमा लस गरेको जागिर पनि रिकभर गरे, र इकोनोमी पनि चलायमान भयो क्या। अमेरिकाले त्यही एमाउन्टले आफू रिसेसनबाट बाहिर निक्लिनलाई सहयोग पुग्छ भनेर विदेशीहरूलाई नागरिकता दियो होइन। हामी के भनिरहेछौँ भन्दाखेरि अहिले राज्यमा इकोनोमिक एक्टिभिटिज हुनु पर्दछ। यदि 5 लाख गैर आवासीय नेपालीहरू नेपाल आइदिने हो र 5 लाख भनेको 7 करोड रुपियाँ लिएर आइदिने हो भने 3500 अर्ब रुपियाँ त राज्यले लगानीको रूपमा पाउँदछ, तर राज्यको इकोनोमी चलायमान हुन्छ। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अमेरिकाको प्रगति नि, अमेरिकाको प्रगति तपाईँले हेर्नुभयो भने ग्लोबलाइजेसनलाई उनीहरूले धेरै अगाडि 100 वर्षभन्दा अगाडि एक्सेप्ट गरे नि, जसको कारणले गर्दाखेरि विश्व बजारबाट राम्रा राम्रा मान्छेहरू, बुद्धि भएका मान्छेहरूको ब्रेनलाई प्रयोग गरेर अमेरिकाले प्रगति गर्दै गयो, महाशक्ति बन्यो होइन। तर हामीसँग त्यो लेभलको भूगोल छैन होइन। तर हामीसँग के छ भन्दाखेरि त्यो विश्वको भूगोलमा रहेका गैर आवासीय नेपालीहरू छन्। यदि हामीले नागरिकताको निरन्तरता गर्यो भने त्यो विश्वको भूगोलमा रहेका नेपालीहरू डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू लिएर नि नेपाल आउँदछन् क्या। अनि जसको कारणले गर्दाखेरि नेपालमा धेरै कल्पना गरे भन्दा नयाँ नयाँ किसिमका उद्योग धन्दाहरू खुल्दछन्। फेरि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने नि सर, नेपालको प्रडक्ट चाहिँ 5वटा बक्सा मलाई नेपालका व्यवसायीहरूले सिपमेन्ट गर्नुभएको थियो। अनि उहाँहरूले मलाई लेख्नु भएको थियो कि दाइ यो हामीले बनाएको नेपाली प्रडक्ट हो, तपाईँले यसको बजार खोजिदिनु होला, यदि तपाईँले बजार पाउनुभयो भने ट्रास गरिदिनुहोस्, तपाईँले पैसा तिर्नु पर्दैन भनेर चिठी लेख्नु भएको थियो। अनि हामी केही साथीहरू मिलेर त्यसको लागि बजार खोज्यौँ। अहिले न्युयोर्कको होइन म्यानह्याटनदेखि वायोमिङको स्मल सर्टन जस्तो सानो ठाउँमा पनि नि हाम्रो त्यो नेपाली उत्पादन प्राप्त गर्दछ, जसको कारणले नेपालले अरबौँ रुपियाँ प्राप्त गर्दछ। तपाईँ इमेजिन गर्नुहोस्, अहिले त हामी फर्स्ट जेनेरेसन न हो अमेरिकामा, सेकेन्ड जेनेरेसनलाई नेपालको बारेमा त केही थाहा छैन। जब तपाईँको फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन नेपाल आएर बसोबास गर्छ र नेपालमा उत्पादित सामानहरूको बारेमा थाहा पाउँछन् नि, त्यो सामानले विश्व बजारमा कति सजिलै बजार पाउँदछ। त्यसबाट हुने फाइदा अर्बौं अर्ब रुपियाँको डलरको फाइदा त नेपालले कल्पना पनि गरेको छैन सर। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तर एकदम आवश्यकता छ, त्यो राज्यलाई आवश्यक छ क्या।
अर्को कुरा यसमा चाहिँ मैले बारम्बार सुन्ने कुरो के भने यो जनताहरूमा अथवा नेताहरूमा, तपाईँले त विभिन्न नेताहरूसँग कुरा पनि गर्दा हुन्छ, त्यसको बारेमा एकैछिनमा कुरा गरौँला। के छ भने जस्तो हामी गैर आवासीय नेपालीहरूको नागरिकताको निरन्तरता गरिदियो भनेदेखि उनीहरूले यति पैसा ल्याउँछन्, यसरी चाहिँ क्यापिटल मोबिलाइजेसन हुन्छ भन्ने खालको कुरा गऱ्यौँ हामीले। तर बुझाइमा कमजोरी के छ मान्छेहरूको भने पैसा मात्रै त आउने हो नि, पैसा नभएर यो समस्या भएको होइन, पैसा मात्रै आउने हो भन्ने छ। पैसा आउने भनेको पैसा सँगसँगै त्यहाँ इन्डस्ट्रीहरू खुल्छन्, त्यहाँ व्यापार व्यवसायहरू खुल्छन्, त्यहाँ रोजगारीहरू खुल्छन्, त्यहाँ जुन पैसा छ त्यो पैसा बिस्तारो मोबिलाइजेसन हुन थाल्छ, मान्छेको हात हातमा पैसा पुग्छ, रोजगारी बढ्छ। नेपालका मान्छेहरू चाहिँ मरुभूमिको तातो बालुवामा बेल्चा चलाउन जानु पर्दैन, नेपालभित्रै काम गर्ने वातावरणको सिर्जना हुन्छ। नेपालमा बने, त्यसरी नेपालमा बनेका सामानहरू विदेशमा एक्सपोर्ट हुन थाल्छन्, अनि त्यो एक्सपोर्टबाट पनि नेपालमा चाहिँ विदेशी मुद्रा आउँछ, चलायमान हुन्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट सायद नबुझेको, उही पैसा आउँछ, पैसा आएर त के छ र भन्ने मात्रै त्यहाँनिर ठ्याक्क रोकिएको जस्तो देख्छु मैले।
सही कुरा,
तर त्यो पैसा आइसकेपछि त्यो पैसा कसरी युटिलाइज हुन्छ, पैसाले अरू पैसा कसरी जेनेरेट गर्छ, त्यही पैसाले इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्छ र त्यही पैसाले अर्थतन्त्रलाई चलायमान कसरी बनाउँछ भन्ने कुरा धेरैले नबुझेको देख्छु मैले। अहिले तपाईँले भनिसकेपछि के भने अर्को एउटा एङ्गल के भने पैसा गैर आवासीय नेपाली नेपाल आउँदा र उसले आफूले विदेशमा कमाएको जम्मा पारेको पैसा नेपाल ल्याउँदाखेरि पैसा मात्रै आउने होइन, पैसा सँगसँगै सिप आउँछ, पैसा सँगसँगै नेपालमा उद्योग धन्दा खुल्छन्, नेपालीहरूले रोजगारी पाउँछन्, सरकारले ट्याक्स पाउँछ।
सही कुरा। ओहो ओहो
विदेश अहिले चाहिँ कामकै लागि बिचरा चाहिँ 20,000 30,000 50,000 रुपियाँ कमाउनको लागि विदेशमा मरुभूमिमा तातो घाममा काम गर्ने मान्छेहरू नेपालभित्रै आफ्नै घरमा खाना खाएर नेपालको काम गर्न पाउँछन्।
विकास त बिस्तारो त्यसरी पो हुने हो त भन्ने कुरा हामीले बुझाउन नसकेको हो कि जस्तो लाग्छ। तपाईँले धेरै नेताहरू, सांसदहरूसँग चाहिँ अफलाइन टक गर्नुभएको भन्ने कुरा मैले इन्फर्मल माध्यमबाट थाहा पाएको छु। त्यसरी टक गर्दाखेरि उहाँहरूले यो कुरो बुझ्नु भएको छ कि छैन र उहाँहरूको रेस्पोन्स के छ यसमा, त्यो पनि कुरा गरौँ न अलिकति।
अब अधिकांशले चाहिँ त्यो चेन इफेक्ट छ नि सर, जब तपाईँ एउटा कुरा गर्नुहुन्छ त्यसले चाहिँ के छ भने मल्टिप्लाई गर्दै के छ भने त्यो तरङ्ग जुन ल्याउँछ नि, त्यो अर्थतन्त्रमा चाहिँ के छ भने फाइनेन्सियल एक्टिभिटिज हुने बित्तिकै त्यसले ल्याउने जुन तरङ्गको बारेमा त्यो लेयर चाहिँ अधिकांशले बुझ्नु भएको छैन, होइन? अनि त्यो एजुकेट गर्न चाहिँ एकदमै गाह्रो छ। अनि के छ भने हामी जुन एमाउन्ट यति अर्ब यति खर्बको रुपियाँको कुरा गर्छौँ।
3DI Media.